एतबे दूरमे हमर नाति रहे हौ बाबू सब, एतबे दूर हमर नाति रहे, एतबे दूर। एतबे अहिन रहे सबसे यही पर सही काटि देने तारे एही पर।
अब 2 वर्ष 2.5 वर्षको बच्चा थियो, त्यसको यस्तो घटना भयो, अनेक गाउँको मान्छे आयो।
विचित्र घटना।
यो हातमा चार पाँच ठाउँमा यो
फुटा पनि फुटा थियो यहाँ यस्तोहरू।
रहे समझिए न, एगो दूगो छोटे छोटे खून सब रहे चुअल पत्ता पर।
बहुतै भित्र है कि?
मारे आदमी भीड़ भेलै, सबके पत्ता एहि गाछ लै ल बस एतबे दूरमे हमर नाति रहे हौ बाबू सब, एतबे दूर हमर नाति रहे, एतबे दूर। एतबे अहिन रहे सबसे यही पर सही काटि देने तारे एही पर।
सुखलका गाछ के
सबसे काटिएको अवस्थामा थियो, घाँटी काटिएको।
घाँटी काटेको।
रात में दिन में हजूर ई सब में 200 आदमी खोजे आयल हेतै दूर तक, तेर कथू नहीं रहे।
प्रहरीहरू पनि खोजेको थियो राति।
प्रहरी यहाँका स्थानीय सब मिलेर
सबै हामीहरू।
सोमबार राति तपाईँहरूले खोज्नुभयो यहाँ?
प्रहरी पनि आएर यो सबैमा खोज्नुभयो, भेटेन।
तर भेटेन। मङ्गलबार बिहान चाहिँ यहाँनिर सब भेटिएको थियो। सब चाहिँ घाँटी काटिएको अवस्थामा थियो। अगाडि सब चाहिँ कसले देख्नु भएको थियो?
यतैतिरको एउटा आइमाई छ, को बुढिया मान्छे छ, अनि उसैले
उसले पनि उतैबाट खोज्दै खोज्दै आयो।
सोमबार जसो हराउनु भन्नुभयो, हरायो भन्नुभयो तपाईँको नाति, कति बजीतिर हराउनु भएको थियो?
सोमबार 5 बजी।
5 बजे।
5 बजे पछि।
5
5
पछि कह पर्ने नि, 5 बजेको बाद होइन।
सोमबार तपाईँले यहाँ आएर धेरै खोज्नुभयो, त्यही पनि भेटेन, तर बिहान मङ्गलबार चाहिँ देख्नुभयो।
सोमबारको दिन रातिमा पुलिसले यहाँ 25 चोटि आयो।
हजुर।
पहिले हामीहरू गाउँलेहरू खोज्यो,
पहिले गाउँलेहरू पुरै बारी खोज्यो,
भेटेन भने पुलिसमा इलाकामा खबर गर्यो, इलाका पनि आयो, पुरै गाउँ यो चौरीहरूमा
यो खोला सोला कुनै बाँकी छैन, खोज्न भन्दा मान्छेको घर मात्रै बाँकी बस्यो, खोज्न सबै खोज्यो।
केही बाँकी सबैमा
हाम्रो एउटा पनि समाज बाँकी बसेन, कुनै वार्डमा पनि सबैले खोज्यो।
बच्चा चाहिँ घरबाटै हराएको हो?
अब घरबाट हराएको हो कि रोडबाट हराएको दोहोराबाट म त्यो भन्न सकिँदैन, हामी त्यहाँ बसेको थिएन। बच्चा कहाँबाट हरायो?
बेसी चान्स गर्नु फुले गाछ पहिला चाहिँ कतौ जेबै नै
आ एते लोक जे बजै है तऽ नहि सुनै छियै जे कतऽ से हेरायल है, ओतबे कहऽ पड़लै ने, जतबे सुनली ततबे कहऽ पड़लै ने। केना जब देखने छी तऽ ठाउँ कहऽ पड़लै, आ नहि देखने छी तऽ सुनल बात कहऽ पड़लै।
फेरि नालाले कहिले उता यो बुढादेखि उता कहिले गएकै छैन त्यो बच्चा त कहाँ जान्छ नाला नै भन्नु। मान्छेले सुनेकोमा त्यस्तै हो।
बच्चा कति बजे हरायो भन्ने तपाईँहरूलाई थाहा भयो?
त्यही 5 बजेदेखि पछाडि।
5 बजेबाट पछाडि त्यहाँबाट खोज्न थाल्नुभयो तपाईँहरूले?
5 साढे 5 बजेसम्मको बिचमा त्यो
प्रहरीलाई खबर गर्नुभयो त्यहाँपछि?
त्यो प्रहरीलाई करिब 6 बजे खबर गर्यो।
कहाँ कहाँ खोज्नुभयो तपाईँहरूले?
एउटा यहाँ त बाराती आएको थियो, त्यसमा माइक पनि थियो, माइकमा पनि एनाउन्स गरायो। त्यसको पछि
अर्को लिएर साउन्ड बक्स लिएर पुरै यो नगरपालिका सबैमा माइकिङ गरियो।
कति हो यो?
अनि सुनेअनुसार केही समय अगाडि होइन, केही वर्ष अगाडि यही घरमा पनि एउटा घटना घटेको थियो भनेको छ होइन, रिसीकै कारण घटेको हो कि घटना भन्ने अनुमान पनि गर्न सकिन्छ होइन? के हो वास्तविक?
यस्तै हो भनेर भन्न सकिँदैन, सकिन्छ?
घटना चाहिँ घटेको हो, 2 वर्ष अगाडि घटना घटेको अरे भन्ने।
पक्कै दुश्मनले भएको।
त्यही त दुश्मनी कारण त्यो प्रहरीलाई हिरासतमा, त्यो परिवारलाई हिरासतमा पनि राखेको छ भन्ने कुरोहरू आइरहेको छ। कोसँग दुश्मनी थियो त्यस्तो?
सब पता
फोटो लेने होते
पता में रहे माला अहाँके छोटका, लेकिन काल्हि तऽ ब्लड नहीं बुझाइ। ये तऽ ककरो आबे नहीं दे ने।
पुलिस घेर देने रहे, नहीं आवे।
पुरा सिल गरेको थियो।
सब मात्र थियो कि के हात हतियार पनि थियो त्यहाँनिर?
केही
पनि थिएन,
सब मात्र थियो।
सबमा के त्यो पिटे सिटेको यातना दिएको डामहरू केही थियो कि त्यस्तो? हजुर, कहाँ कहाँ के कस्तो कस्तो थियो?
छेले खुट्टाहरूमा,
यो हातमा चार पाँच ठाउँमा यो
खुट्टा पनि फुटा थियो यहाँ यस्तोहरूमा,
खुट्टाहरूमा पनि
लठीले पिटे।
भनेपछि यातना दिएको जस्तो देखिन्थ्यो।
नै नै हमरा
नै नै इन्द्री नै रहे करने
नै उ रड उड लके पिट्ने हैन यी सबमा त उ सब फुटल छले छाला।
बहुत तरपा तरपा।
हां, उ रात देखलियै हम बढ़िया बेचारा।
त्यति सानो बच्चालाई त्यस्तो निर्दयपूर्वक मार्यो, तपाईँहरूलाई कसैमाथि शङ्का छ?
अब हामीहरू त शङ्का कसरी गर्नु कि फलानाले मारेको छ, अब देखेन हामीहरू कसरी भन्नु कि फलानी हो।
हेरे पो शङ्का गर्नु त भन्नु।
त्यही पनि अब घरको यसो मामला कोहीसँग यसो खटपट परेको त्यस्तो गरेर शङ्का कसैमा भएको?
शङ्का कसलाई भन्नु?
त्यही एउटा परिवारलाई प्रहरीले हिरासतमा पनि लिएको छ भन्ने
हजुर, त्यो परिवारमाथि चाहिँ शङ्का छ कि छैन तपाईँहरूले जसलाई अहिले प्रहरीले हिरासतमा लिएको छ?
शङ्का छ।
केही समय अगाडि घटना घट्दा पनि त्यो परिवार
अगाडि धम्की पनि दिन्थ्यो सुनाएर कि ऊ गर्छु बदला लिन्छु।
के विषयमा तपाईँहरूको दुश्मनी भएको थियो?
योभन्दा 2 वर्ष अगाडि मुद्दाहरू पनि चलेको थियो।
के विषयमा?
त्यही हाम्रो भतिजीलाई रेफ गर्न खोजेको थियो।
उसैको जुन मरेन उसैको दिदी होइन, उसैको दिदीलाई बलात्कार
मुद्दा चल्यो। मुद्दा चलेर अनि त्यहाँदेखि त्यसको उमेर पुगेको थिएन त्यो केटाको, अनि सुधार केन्द्रमा राखेको थियो।
हजुर।
अब त्यो सुधार केन्द्रबाट छुटेछ कि छैन त्यो थाहा छैन, तर छुटिसक्यो होला किनकि त्यसको 2 वर्षको मात्रै गरेको थियो, चैतैमा छुट्नेमा, तर त्यहाँदेखि हामीले त्यसलाई धेरेको छैन।
अगाडि चाहिँ के भएर दुश्मनी तपाईँहरूको ऊ भएको?
त्यही कारण त्यही हो।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि त त्यही केही पनि थिएन। त्यही त्यसपछि अनि अलिकति
अहिले पनि यो समाजमा हामीलाई केही पनि छैन, न झाइँ झगडा न केही छैन। हामी एक्लो जात होइन।
तपाईँहरू कुन जात हो?
हामी हलुवाई। अनि हाम्रो यो कोइरीहरू छोरीको बिहेमा छोराको बिहेमा सबै काम काज गर्ने, बरियातीलाई खुवाउने सबै हामीलाई कुनै मतलबै थिएन।
तपाईँहरूले यहाँ बस्नु भएको चाहिँ कति भयो?
56 वर्ष भयो।
56 वर्ष भयो। यो तपाईँहरू घरमा दुईवटा घटना घट्यो 56 वर्षभित्रमा होइन? यहाँ
यतै बार घट्यो, पहिले घटेको थिएन।
पहिले घटेको थिएन।
कोहीसँग पञ्चायती पनि भएको थिएन, झगडा पनि भएको थिएन, त्यो साला त वाहन चोरी पनि भएको थिएन, त रारीको छ त्यो पनि भएको थिएन, होइन?
त्यस्तो त केही सुनिएको थिएन।
त्यस्तो भएकै छैन।
जसलाई अहिले प्रहरीले हिरासतमा लिएको छ उहाँको घर चाहिँ तपाईँहरूको घरबाट कति टाढो छ?
घरको पश्चिमपट्टि।
यहाँ आउनु, यहाँ
यो एकै ठाउँमा नभएर यहाँबाट उता उताबाट यता गरे जस्तो देखिन्छ नि।
होइन, त्यहाँ थिएन, यहाँ थियो। यहाँ हेर्नु, यहाँ पनि छ सबै, त्यहाँ पनि छ।
काटेर ल्याउँदाखेरि ब्लड चोको जस्तो छ होइन?
सुइस गेल ब्लड।
कमिलाहरू पनि लागेको रहेछ है।
तपाईँ मृतकको हजुरबा?
हाम्रो त छोरी पक्षको नाति।
छोरी पक्षको नाति हो।
हजुर।
तपाईँले चाहिँ घटना कहिले थाहा पाउनुभयो?
घटना
हराएको त त्यही राति थाहा भयो।
राति नै थाहा भयो।
सोमबार छले नै।
तपाईँ चाहिँ?
म
मेरो ज्वाइँ हो।
तपाईँ हजुर, तपाईँ चाहिँ?
मेरो दाइको छोरा थियो।
तपाईँको दाइको तपाईँको भतिजो।
चाहिँ भतिजो।
अहिले सबलाई चाहिँ कहाँ राखिएको छ?
सब त पुरी दियो,
सब हिजो ल्यायो कि ल्याएन?
दफनाइदियो हिजो।
अन्त्येष्टि भइसक्यो। के पोस्टमार्टम रिपोर्टहरूमा आयो?
उतै पोस्टमार्टम भएर
रिपोर्ट दिएको छैन।
रिपोर्ट आएको छैन?
रिपोर्ट आएको छैन।
रिपोर्ट आएको छैन।
अहिले केही समय अगाडि त्यहाँनिर प्रहरी बिटनिर चोकमा पनि, ढल्केबर चोकमा पनि विद्यार्थीहरूको बाक्लो उपस्थित थियो होइन, नारा जुलुस भइरहेको थियो, हत्यारालाई कारबाही होस् होइन भनेर जुलुस भएर त्यहाँ तपाईँहरू जानुभएको थियो कोही?
म गएको थिएँ।
तपाईँ जानुभएको थियो?
अरू कोही जानुभएको थिएन त्यहाँ?
हाम्रो घरको जानु
गेल छलै।
तपाईँहरूलाई थाहा भएर नजानु भएको कि थाहा नै भएन
होइन, गएको थियो।
थाहा त थियो।
थाहा थियो, तर यता लासमा यता पनि धेरै मान्छे थियो नि, कसैको पानी खुवाउनु पर्थ्यो, कसैले यता मान्छे करिब करिब राखौँ न मान्छे, तपाईँको हिजो 4-5 हजार मान्छे यहाँ बसेको थियो।
हो, अहिले मैले बिहान भनेको, बिहान अहिले भर्खर
गेल छलै जितेन्द्र।
हामी वडा अध्यक्षज्यू पनि त्यहाँ स्वयं उपस्थित हुनुभएको थियो।
बिहान के नै सुन्नु।
म पनि थिएँ त्यहाँ।
हजुर।
श्रद्धाञ्जली कार्यक्रम विद्यार्थीहरूले राख्नु भएको थियो।
हजुर।
त्यहाँ दुई चारजनाले वक्तव्य पनि दियो।
हजुर हजुर।
हत्यारालाई कारवाही भनेर, राज्यले यसको चाहिँ नि छानबिन गरोस्, यसलाई कटघरामा उभ्याओस् भनेर, चाँडै न चाँडै गरोस् भनेर कुराहरू।
होस्
तखनी हम ई उद्गार भैया हमरा बोला लेलकै अथी भोजके सामान सब लिख लै। हमसब भैया उद्गार भैया घरमे भोजके सामान
भनेको लेडिजहरू मात्रै थियो कि अब हामीहरू त सबैतिर खोज्न बिहानै मान्छे सुतेकै छ, अनि हामीहरू
गर्न सकिएन।
खोज्न गरी सबै हामीहरू म यता यो साबेडाँडा हुँदै यो गाईबारे खता केमलीपुर हुँदै उता विश्रामपुर पुगिसकेको थियो म खोज्न। बिहानै उठाइ उठाइ घरमा मान्छेहरू
6-7 गो मोटरसाइकिलमा गेल छलै, हमर दूगो बचबा गेल छलै। यहाँ कि कहीं नहीं एते दूर के आदमी सब खोजी में लागल छलै।
पोस्टमार्टम रिपोर्ट चाहिँ कहिलेसम्म आउँछ भने?
को गएको थियो
अहिले त्यहाँ अहिले जान्छु इलाकामा गएर त्यो सोध्नुपर्छ।
इलाकामा बुझ्नुपर्छ।
कपालमा रगतहरू पनि लागेको थियो।
पुरै यहाँ फेसमा पनि थियो।
त्यहाँ उमेशलाई पनि गएको थियो अरे, बच्चालाई दुईटा डाक्टरले पोस्टमार्टम गर्न नै नमानेको, त्यो बच्चाको अवस्था हेरेर
पोस्टमार्टम त अलिक ढिलै गर्छ, छिटो ल्याउँदैन। नमान्ने।
हजुर।
उहाँहरूको मतलब धैर्यता नरहेर नमानेको।
मनले
अनि उनीहरू बसेर सल्लाह गरेर डाक्टरहरूले, त्यसपछि अनि अर्को डाक्टरले पोस्टमार्टम गरेको।
पोस्टमार्टम रिपोर्ट
जिल्ला अस्पताल,
जनकपुर जिल्ला अस्पताल। अनि त्यहाँदेखि बच्चाको कटुसटु हटाएपछि यहाँ पनि डाम रहेछ अरे पिटेको, यहाँ पनि ड्याम रहेछ अरे पिटेको, यहाँ काटेको रहेछ, खुट्टाहरूमा तर्पाई तर्पाई मारेको जस्तो बच्चाले एकदम।
अञ्चल
अनि यहाँ यो घटनास्थलमा त्यस्तो केही मतलब केही चिजले हानेको कि त्यस्तो चिजहरू भेटेको थियो?
त्यो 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 हतियारहरू भेटेन।
यहाँभन्दा पर अलिकति उता गएर एउटा झोला थियो यत्रो, त्यो झोलामा रगत सगत लागेको थियो।
हजुर हजुर, हजुर।
अनि त्यो झोला अब यहाँ लासलाई त मान्छेले उठाइसक्यो।
हजुर।
अब त्यो हुनाले कुकुरले त पत्ता लगाउन सक्दैन। अनि त्यो झोलालाई हेरेर झोलालाई सुँघेर चाहिँ कुकुरले पत्ता लगाउन सक्छ कि भनेर कुकुर बोलाएको थियो। अनि त मान्छे त यहाँ कति हजार मान्छे भिड लागेको थियो। त्यो
5-6 हजार मान्छे
कुकुर आएको थियो।
कुकुर आएको थियो। त्यो झोला सुँघेर यसरी यसरी यसरी
त्यो मान्छेहरूको भिड नभएको कुकुरले पत्ता लगाइहाल्थ्यो कि मान्छे कन्ट्रोल गर्नु भएन मान्छेको
मान्छे नै ज्यादा भयो, अनि अब मान्छे हिँडेको खुट्टा पनि कुल्ची कुल्ची दियो सबै ठाउँमा। अब कुकुरले पनि अल्पत्र पऱ्यो बिचरा,
बेसी भिड भइरहेको कि।
ओकरो अपचङ भएन।
त्यो त जहाँ घटना भयो भने त्यहाँ कोही मान्छे त्यहाँ हिँडडुल नगरेको।
नै नहीं त ऊ चेतावनी त दियो पर्दैन जे एकोटा गुवा यसै नै जाऊ, कुत्ता मात्रै जेतै जहाँ भी जेतै।
त्यो सुरुमा प्रहरी आउँदाखेरि प्रहरीले त्यस्तो भनेन त?
भनेन।
ओइसँ पहिने ही होतै आदमी सब पहुँच गेल जखन तक मालूम भेल होतै तखन।
मान्छे मान्दै मान्दैन नि, प्रहरीले भने पनि जबरजस्ती मान्छे हिँड्ने,
कति रोक्दा पनि
मान्छे पनि धेरै थियो नि, 5-6 हजार जति।
कतिलाई रोक्ने हो, मान्दै नमान्ने।
अब 2 वर्ष 2.5 वर्षको बच्चा थियो, त्यसको यस्तो घटना भयो, अनेक गाउँको मान्छे आयो।
विचित्र घटना थियो।
तपाईँले यसभन्दा अगाडि कुनै घटना यस्तो सुन्नु भएको थियो?
अह, यस्तो घटना देखे हामीहरू, यस्तो घटना देखेको थिएन कि।
साहित्य भेल होतै ओना घटना त। छोट बच्चाको ओना घटना।
डाक्टरले
भन्थ्यो कि यस्तो बच्चाको घटना हामी पनि देखेको छैनौँ, अब हामीहरू कहाँबाट देख्नु।
अन्याय अन्याय भयो, नहुने घटना।
पुलिसहरू बिहान कति बजे आएको थियो यहाँ?
हिजो?
हजुर।
काल्हि 7-8 बजे, 7-8 बजीतिर।
घटना तपाईँहरूले चाहिँ कति बजी थाहा पाउनुभयो बिहान?
होइन, 7 बजेभन्दा पहिले आएको थियो के अरे, हामी त बाहिर खोज्नु गएको।
6 बजे उनीहरू आइपुगेको थिए, म आउँदाखेरि उनीहरू आइसकेको थिए।
अँ त्यतिकै 6 बजीतिर आएको होला, किनभने 5:30 बजे हामी
वडा अध्यक्ष तपाईँ पनि आउनु भएको थियो होला, कति बजी तपाईँ आउनु भएको थियो यहाँनिर?
हजुर, म त करिब करिब 7:30 8 बजीको बिचमा आएको
तपाईँ यहाँ आएर सब हेर्नुभयो बालकको?
थिएँ। यहाँबाट देखेन, मैले म आउँदाखेरि उठाएर लगिसकेँ।
यहाँबाट उठाइसकेको थियो।
ए
उसको हजुरआमाले अब त मन मानेन त, उठाएर लगेर त्यो दरवाजामा राखिदियो।
सब चाहिँ कस्तो अवस्थामा थियो तपाईँले देख्दाखेरि?
त्यहाँ त उतानो पारेर राखेको थियो, पछाडि घाँटी रेटिएको छ भनेर भनेको थियो, तर मैले त्यो हेर्न लगाएन, उल्टाएन पनि। पछाडि घाँटी काटेको छ, अलिकति अगाडि मात्रै बाँकी छ भन्छ, अगाडि भाग चाहिँ देखियो, पछाडि बाँकी थियो, अनि पछाडि भाग काटिएको छ भनेर भन्यो,
यहाँ यति यो बाँकी थियो, अनि यता अलिक छाला मात्रै, छाला मात्रै भन्न बाँकी भएको।
अगाडिको छाला मात्रै बाँकी छ।
छाला मात्र बाँकी थियो।
उठाउँदा पनि यस्तो हुन्थ्यो।
तपाईँले चाहिँ घटना सोमबार राति नै थाहा पाउनुभयो कि मङ्गलबार बिहान घटिसकेपछि घटना सब भेटिसकेपछि थाहा पाउनु?
मैले त बिहान थाहा पाएँ, बिहान मात्रै थाहा पाएँ यस्तो यस्तो घटना भयो।
बिहान मात्र थाहा पाउनुभयो?
तर यो माइकिङ गर्दाखेरि नि पुरै यो पुरै हाम्रो नगरपालिकालाई थाहा छ होइन।
माइकिङ भएको थियो अरे।
8 बजेदेखि माइकिङ गर्न थालेको हाम्रो भतिजोले।
त्यति गर्दा गर्दै पनि जोगाउन सकेन।
अब मान्छे हराएको छ भने तब त भेट्छ,
हजुर
मान्छेले त पक्रिएर
किडन्याप गरे समातेपछि कहाँ भेट्छ? अब हामी तपाईँ यहाँ खोज्न आउनु त उतातिर गइहाल्छ।
अब आफू के अरे आफै हराएको भए अब कसैले अब समातेर लगेपछि भेट्ने कहाँ लगेर लुकाएर राखेको हुन्छ,
त्यही त, अब तपाईँ त्यहाँ पुग्नु त उता गइहाल्छ।
भेट्ने कुरै भएन।
अब रातिमा त लाइट चाहिन्छ, बिना लाइटले त हुँदैन। लाइट उसलाई त लाइट छैन,
उता अँध्यारोमा कुदिने।
उता अँध्यारोमा जहाँ तहीँ कुद्न थाल्छ। अब हामी त लाइट लिएर हिँड्छु, कहाँ छ भनेर खोज्छु। ए महारानी, यतापट्टि यता छैन, म त यता आएको थिएँ।
उनी नै हो, उनी नै हो त्यो मैले
रहेको यो बच्चाको दाजु
वही लगा खून नै देख लिया वही। नहीं नहीं, वो खून छलै राखल
फेरि रगत त्यहाँ लागेको छ।
वही लगा।
हम त ऊ नै छलै ऊ छोरा दोकानके ने एकरा घरमे सीधा भेटला, तोरे बारीमे घेँट काटि कऽ फेक देने।
ल
दुनू बचिया कहलकै हम
10, 10:30, 11 बजीतिर पनि यता पुलिसहरूले पनि आएर खोजेको थियो।
राति, सोमबार राति।
राति। हो, सोमबार।
पुरै खोजेको नि पुलिसहरूले सबै।
पहिले हामी गाउँलेहरू
हेलो,
यो 2 र 4 को बिचमा भएको
यो घरमा सबैमा खोज्यो, गाउँ
हजुर
हाँ,
भेटेन।
यहाँ फाल्नु त्यो किन हामी
तब पुलिसलाई जानकारी गर्यो इलाकामा जानकारी गर्दाखेरि पुलिसहरू पनि आयो।
बारीमा ऊ अथी सब फोटो उटो घिचे सही
पुलिस पनि घर घरमा सबैको घरमा त्यो रोडदेखि या मासतिर सबैको घर बारी घर
हजुर।
हाँ
बारी घरभित्र पनि ढोका सोका खोलेर देख्यो, तर कहीँ पनि भेटेन।
हाँ,